यहाँ डिलमा आएर सुत्नु भयो, सास डेड भएको थियो। Welcome my YouTube channel, सबैलाई स्वागत छ है गाइज एभ्रीबडी। अनि न्यू डे न्यू भ्लगको साथमा म चाहिँ आज चाहिँ 4:30 बजीतिर मैले चाहिँ भ्लग सुरु गरेँ। सो गाइज, आज हामी चाहिँ दाजुभाइ चाहिँ हन्टिङ गएको थियौँ क्या, हन्टिङ गर्न गएको होइन। अनि बाइकमा गइयो, बाइकमा जाँदाखेरिको दृश्य चाहिँ जस असार टाइम छ नि त, पहिरो छ ए भनेर जबरजस्ती है मैले भिडियो चाहिँ गर्न पाइनँ। त्यति बेला आफू नै कन्ट्रोल हुनु पऱ्यो, केयरफुल हुनु पऱ्यो होइन। त्यो कारणले म चाहिँ भिडियो बनाइनँ गाइस। अनि अहिले चाहिँ हाम्रो हाल चाहिँ यस्तो छ है, यसरी कुदाउनु पऱ्यो कि हातले यसरी, हात यस्तो छ नि त। यो त नर्मल हो है बाटो, यो चाहिँ गाइस, यो चाहिँ नर्मल हो, यस्तो जानुपर्ने हुन्छ। जाम जाम जाम, यसो जानुपर्ने हुन्छ गाइस। मलाई पसिना पसिना आइसक्यो बाइक धकातिर। यहाँ मैले बाख्रा पनि लिएर आइरहेको छु। बेस हुन्न, यो भुक्दै आएको छ। अब मैले यो कुकुरहरूलाई ड्याम कि ड्याम हान्ने प्लान गर्दैछु। ड्याम कि ड्याम, ड्याम कि ड्याम, ड्याम कि ड्याम दिन्छु, थाहा पाउँछ भागे भाग्न त गाइस होइन। अनि एभ्रीबडी यसो अब एकदम पहिरोले एकदम तनाव भइरहेछ, पहिरोले एकदम तनाव भइरहेछ। यो फेरि उल्टो उल्टोतिर हिँडिरहेछ। ल आज हाम्रो हन्टिङ कस्तो लाग्यो गाइस? खतरा छ नि, खतरा लिएर आएछ है दुई भाइको कमाल। आज यसलाई झ्याप्प पारेर ल्याप्प खानुपर्ने हुन्छ। अब चाहिँ हाम्रो गणेशजीको बाइकै बिग्रियो, बाइकै बिग्रियो। अहिले त ओह्रालो आएको, फेरि मलाई छोडेर भागिदिरहेको थियो। ओह्रालो आएको, मलाई छोडेर पुरै भाग्दा। के बा त फुस्कियो त गणेश, फुस्कियो त कुकुरले गर्दा के? कुकुरले गर्दा, यो दुइटाले गर्दा हो के? आइज त। त्यो ह्याङ भइसक्यो, त्यो बाइक बिग्रेर त्यो ह्याङ भएछ। यिनीहरूलाई हान्न पहिला, यिनीहरूले गर्दा हो के? ल यताको बान, यताको बान चाहिँ पुग्छ। तँलाई चोट पनि लगाएर छ नि त त्यहाँ।
लागेको नि अघि।
चोट पनि लागेको छ। जस रमाइलो हो नि राइड चाहिँ, रमाइलो छ होइन? हँ? आज राइड कस्तो लाग्यो भन्न तँलाई? आज राइड कहिले बाइक नचला, तँलाई कहिले बाइक नचलाएको भयो आज कि जस्तै नि भन्दाले आज कस्तो तँलाई कस्तो अनुभव भयो होइन?
आज बाइक नचला जस्तो भयो। कहिले नचला।
तैँले चलाउनै नजाने जस्तो चलाइदिइहाल्छ, त्यही भएर बाइकले त्यस्तो धोका दिएको तँलाई। लगाए चाहिँ पानीको पहिरो गर्दा यत्रो ढुङ्गा होइन, माथि थियो, माथि तल खसिदिरहेको रहेछ क्या। यहाँ तल हेर्नुहोस्। अनि यो एक बर्ल्याङ सल्लात्तै पल्टे गएको आउँथ्यो, तल जान्थ्यो। यहाँ घर थियो नि त गाइज होइन, घरमा जान्थ्यो। ल फाइनली हामीले चाहिँ अब ल्याइसक्यौँ। सिधै नि हो, नभए चाहिँ मान्छे पछि आउँछ यो, यसलाई बाँध्न नि पर्दो रहेछ। पछि पछि आइज है, है म्या। तँलाई अहिले सितन बनाउँछ नि त, के पछि पछि आइरहेको त। अनि आज चाहिँ जस्ट मलाई पनि गाह्रो गाह्रो भइरहेछ। के छ खबर? ल ठिक छ। ल अब गाइस हाम्रो छिमेकी गाउँतिर आयो नि त। स्टार्टै हुन्न? हँ?
लाइट त बोलेन मासले त्यसलाई यस्तो
थर्का न थर्का यार, त्यस्तो बनाएपछि कहाँ हुन्छ हौ? थर्काउनु पर्छ क्या, थर्काउन। त्यो डिस्प्ले मात्रै गएको रहेछ क्या, बाइक त चल्छ।
होइन नि, हराउनु सराउनु केही गर्दैन कि, सर्ट भयो क्या फेरि।
त्यो सर्ट भएको त त्यो हान्दैन नि त्यसो हो त्यसरी। हजुर। टिकटक बनाउँदै जङ्गल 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 नदेखेकालाई देखाइदिउँ भनेर के। हजुर। यो साथमा वा माथि पूर्णाहुतिर गरेर लिएर आएको।
हो त रे गफ हानिदिएको गाइस, साप भनेर ल्याउनु गफमा ल्याएको हो। साप भनेको ठुलो हुनु पऱ्यो नि त। केटा उहाँ पुगिसक्यो। ल ल ल ल ल, पानी पर्यो असिना झऱ्यो, ल ल ल ल ल ल ल ल ल ल। ठ्याक्क गाउँ पनि आयो पनि पानी नि पर्ने भयो गाइस। कस्तो उल्टो हिँड्दो रहेछ क्या बाख्रा त यार, त कस्तो उल्टो हिँड्दो रहेछ यार। यस्तो पानीको माहौल छ, पानीको माहौल, पानीको माहौल। ए पानीमा हिँड्न सक्दैन। ओ सही जम्मा हानिस् सही। फेरि यो साइड हिँड्यो, म उल्टो जुन साइड हिँड्छ अपोजिट हिँडिरहेको छ। यो के भएको यसलाई? यसलाई अचम्मै भइरहेछ। त्यतातिर यसले पानी नदेखेको, यतातिर पानी देखेर यसलाई तनाव भइरहेछ, तनाव। यसरी आउनुपर्छ भन्ने कुरो मलाई लागिरहेछ। म यसरी फर्किन्छु, यसले फर्किन्छ। बन्दना क्या बन्दना, छिटो पानी परिसक्यो। बाइक बन्द छ? हौडा रहेछ यो त यार, उहाँ बोलाइरहेको छ नि यार, झगडा नि गर्छ यार। हौडा रहेछ यार यो त यार, मान्छे त यार।
लाउनु हुन्छ काटेर एकातिर पोल्ने।
हिँड्नु र घर आइज, म यहाँ बसिरहेको छु। ठ्याक्क बाइक चाहिँ बिग्रियो नि त, यो चाहिँ घर छोडेर हिँड्दै आइरहेछ। अनि फेरि हामी पनि अब सबै हिँड्दै भयो। आज चाहिँ जुन चाहिँ बाइकमै ल्याउने, बाइकमै घर पुऱ्याउने प्लान थियो। अफरोड यस्तो त छ गाइस बाटो, अनि यस्तो बाटोमा अनि बाइक कुदाउने हेर्नुहोस्। यस्तो भिडियोमा त त्यस्तो नआउँदै रहेछ, रियलमा चाहिँ बबालै थियो क्या बाटो, गाह्रो छ। अस्ति हामीले यो ढुङ्गा लाँदाखेरि ओभरलोड भएर यहाँ फालिदिएको, अलिकति त पछि लग्यो है, लगेन। अब हाम्रो हन्टिङ पछाडि पछाडि आउँदैछ। अब त्यहाँ गणेश गुरुङ आउँदै हुनुहुन्छ। गणेश, ओ गणेश, गणेश, चले बाइक। त्यो हिँड्दै आइरहेछ, त्यसलाई देखेर त्यो भागेर गइरहेको, त्यसले हो मलाई ल्याएको भनेर चिन्दो रहेछ यसले, चिन्दो रहेछ नि त्यसले। त आइज, अगाडि आउँछ, अगाडि आइज क्या आउँछ। त्यो खतरा चिन्दो रहेछ, त्यो चिनेकोहरू पछि पछि गएको के मलाई ल्याउने यिनीहरू भनेर मस्त पछि पछि हिँडिरहेको छ नि त। अब बाइक बिग्रेको हो त, के भएर आज मै चढ्ने, म आज यस्तै हो नि, म लद्दर रहेछ क्या यार है। तैँले आज बाइक चलाउनै नजाने जस्तो चलाइदिस् त, अनि त्यही भएर त्यस्तो भएको। आउँछ त्यो खाँदा खाँदा होला क्या। आइज मिने, आइज, आउँछ क्या, आइज। फर्स्ट टाइम म चाहिँ आज चाहिँ भाइसँग बाइकमा चढेँ होइन, अनि आज नै ध्वस्त भयो क्या। लङ टाइम पछि मैले चाहिँ आज बाइक चढेको उसको होइन, तर आज उसको बाइक नै आज ड्यामेज भयो अरे क्या, सब बन्द भयो अरे।
मैले लिएको नि 220 बाइक क्या, 220 रातो।
सोध्दैछ उसले वर्कसपमा, अब वर्कसपले के भन्छ थाहा छैन गाइज।
के भयो यार, त्यो सबै डिस्प्ले हरन केही सक्दैन होइन।
Let's views यहाँबाट कस्तो देखिरहेछ, खतरा देखिरहेछ नि होइन भ्युज गाइज होइन। हाम्रो गाउँघरमा एउटा एउटा घर भए पनि भ्युजहरू त यस्तो दामी बवाल छ क्या,
बगिरहेको मन होइन।
बवाल छ। यस्तो बाटो बाइक कुदाउनुपर्छ गाइज, अनि गाईमा गाह्रो छ नि त, पिची छैन होइन। अनि एक त बेरोजगारी, अनि एक त बाइक चढ्नु मन लाग्ने, एक त अब हुन्छ नि मान्छे अब स्टाइलिस बन्नु मन लाग्ने, अनि अरूको अनुसारले चल्नुपर्ने होइन, त्यो समस्याले गर्दा अलिकति गाह्रो छ कि गाइस। संस्कारी हुन गाह्रो छ नि त है। पहिला हाम्रो बाजेहरूले जिन्दगी यसरी नै कटाइरहेको थिए, अरू अहिले हामीलाई पनि त्यस्तै नहुने, त्यो कारणले गाह्रो छ गाइस। यो भन्छ कटहरको रुख है गाइस, कटहर भनेको थाहा छ नि, कटहरको रुख। त्यो चाहिँ खतरा दौडिरहेको छ। लेसी यहाँबाट चितो देखेको छैन, पञ्चासी देख्छ गाइस। माथि सबसे लास्ट टु डिल पञ्चासी हो, तल हाइवे होइन, त्यो मना मुस्ताङ जाने हाइवे पनि हाम्रो देख्छ क्या। खतरा छ नि ठाउँहरू त हाम्रो त। अब त्यसले वर्कसपमा सोध्दैछ, त्यसले वहीँ लिएर आइज भनिरहेको छ वर्कसपमै। अब के भन्छ?
फ्युज गरेर होला दाइ भन्छ क्या।
कस्तो फ्युज, कस्तो फ्युज?
अब लाइटको फ्युज होला नि बाइकको।
राम्रोसँग त्यत्रो 12-13 हजार तिरेपछि राम्रोसँग बनाउनु लगाइन यार बाइक। के गरे तैँले? हँ?
के भएर त्यो पानीमा डुबेर नि होला नि साथी होला।
हुन्छ, पानीले के हुन्छ बाइक यार? रिकन्डिसनको तेरो होइन, बजाजहरूको कस्तो कस्तो बाहिर राखिरहेको हुन्छ ओपनमा, केही भएको देखास्
के भयो हजुर
होला? पानी सानी के होइन क्या भाइ, राम्रोसँग वेरिङ राम्रोसँग बनाउनु पर्यो। मेरो बाइक हिजो अस्ति बाइक हेर कस्तो मस्त पानीमा मस्त भिजिरहेको थियो, केही भयो त्यो त? हँ?
त्यही त के भयो
बाइकको त्यस्तै हो भाइ, तेरो चलाइ पनि खतरै चलाइरह्यो क्या, त्यो चलाउने नि बब्बाल हो तेरो चलाइ। ऱ्याङ्गो लाएर आउनु पनि यस्तो पानी भिजेर यार।
त्यो यार यो सकेर छिटो घर आएर अनि त्यो फाली साली बनाउनु छ क्या यार।
फाली के नि वेरिङको वेल्डिङ गर्नलाई लालबहादुर कहाँ छ नि त नि फेरि?
वेल्डिङ गर्नु पऱ्यो नि। भोलि
हँ?
मोबिल हाल्नु छ।
त्यस्तो 2 घन्टा आधी घन्टाको कुरा नि गर्छ यार।
पानी पऱ्यो अनि कता लिएर हालिदिन्छु नि।
त्यहीँ त्यत्रो पिँढी दिएनस्, मस्त धुनी पहिला पाटो ओक्का सुकेको माटो फाल्ने, अनि चक्क पानीले स्टार्ट गरेर, जहिले नै स्टार्ट गरेर धुनुपर्छ धोयो भने, अनि फिल्टर सिल्टर मोबिल उसले सफा गर्नुपर्छ क्या पेट्रोलले। ओए पानी त झन् खतरा ठुलो आयो, पारी चाहिँ पुरै घाम लागिरहेछ, वारी चाहिँ पानी परिरहेछ, के हो यस्तो मौसम यार। आउन अनि त्यस्तो तेरो मनले पनि मानेन, आउन अनि त्यस्तो स्योर आउँछ भन्ने मलाई थाहा थियो कि। अब चाहिँ म ढुक्क भयो कि केटा, तँ आएपछि मलाई प्रब्लम हुन्न के। त्यसो गाइस यस्तो पहिला एकदम गाडी फसिरहेको हुन्थ्यो नि त। अनि सो तपाईँहरूलाई मैले एउटा चाहिँ अपडेट दिँदैछु होइन। यहाँ यो डिलमा चाहिँ हाम्रो यहाँ डाँडामा चाहिँ हाम्रो पूजनीय हाम्रो भथेको चाहिँ अर्घुँ थियो होइन। अर्घुँको टाइममा चाहिँ त्यो नाइट चाहिँ म थिइनँ, अनि म थिइनँ त्यो त्यति बेला, अनि नहुँदा कारण त अनि बस त्यो बेलामा चाहिँ हाम्रो गोपाल दाई हुनुहुन्थ्यो हाम्रो दुलेपानीको, यहाँबाट फेरि उहाँलाई सम्झिन चाहेँ होइन। उहाँ माथि डिलबाट, माथि डिल यस्तरी बाटो छ कि यस्तरी बाटो छ नि त, माथि डिलबाट अन the spot उहाँबाट यहाँ कुन टाइम भने बिहान मर्निङ टाइम भन्ने सुनेको होइन। ऊ चाहिँ 3-4 बजीसम्म त्यहीँ आमासम्महरूसँग रमाइलो गरेर बस्ने रे यहाँ होइन। यहाँबाट अनि डाइरेक्ट ऊ माथिबाट चाहिँ यस्तो डाइरेक्टली यहाँ आउनुभयो रहेछ अरे कि, यहाँ झर्नु भएको थियो अरे होइन, यहाँ झर्नु भएको थियो अरे। झरिसके पछाडि यहाँबाट चाहिँ उहाँ चाहिँ I think कति बेला हो त्यो टाइममा त मान्छे हिँड्दैन नि त 4-5 बजेको टाइममा। अनि त्यहाँबाट लपेटेर यहाँ डिलमा आएर यहाँ सुत्नु भएको थियो अरे कि, यहाँनिर सुत्नु भयो रहेछ। अनि सुत्दाखेरि बिहान चाहिँ जुन अर्कोको मान्छेहरू आवाज आवाज गर्ने टाइममा अनि उहाँलाई देखेर फेरि गाडी बोलाएर लिएर जाँदाखेरि अन the spot जुन हाम्रो नयाँ पुलभन्दा अलिकति वार आउँदाखेरि उहाँको सास डेड भएको थियो क्या, त्यस्तो भइरहेको थियो। त्यही भएर सबैजना टेक it होइन, राम्रोसँग हिँड्नु होला, डुल्नु होला। अनि जस्तो हुन्छ नि जुन बेला पनि जे पनि हुन्छ, तर हुन्छ भन्दैमा हुँदैन भन्दैमा कुद्दा पनि हुँदैन, अब हुन पनि सक्छ होइन। त्यो कारणले आफू केयरफुल त हुनै पऱ्यो। यहीँ हो क्या डेड भएको हुनै पऱ्यो। अनि त्यही भएर मलाई यो बाटो हिँड्दा एकदम डेन्जर डेन्जर डर लाग्छ, यस्तो पनि छ नि त। अनि फेरि मस्ट यहाँबाट लड्यो भने नि तपाईँ गाइस एकदम तल उहाँ सेतो सेतो देख्नुभएको छ नि, वहाँ पुग्छ क्या, यस्तो तल पुग्छ क्या। अनि त्यो कारणले चाहिँ गाह्रो गाह्रो छ होइन। अनि त्यहाँ सेफ राइड सेफ जर्नी हरेक कुरामा चाहिँ केयर हुनु जरुरी छ। अनि मस्त एकदम हेल्थको केयर गर्नुपर्ने हुन्छ। हेल्थ केयर गर्ने बित्तिकै तपाईँको सबै कुरा पर्छ क्या त्यहाँभित्र होइन। अनि आफू स्ट्रङ आफू राम्रो भयो भने त, सोच विचार राम्रो भयो भने त हरेक पोसिबल राम्रो हुन्छ नि त। अँधेरोमा हिँडिँदैन होइन, केयरफुल भइन्छ। ल यहाँ पनि पहिरो गर्छ, पानी यस्तो पऱ्यो, हा हा हा, पानी एकदम परिरहेछ। भिजिन भिज्न भयो भिज्न यो चाहिँ सुन, अब गएर हामीले चाहिँ खाजा खाने है। खाजा के छ स्पेसली भन्ने कुरो हो, खाजा खानुपर्ने हुन्छ। अनि त्यसपछि यिनीहरूले यो हन्टिङको काम यिनीहरूले गर्छ, म चाहिँ गर्दिनँ। फेरि म चाहिँ अर्को टाइपको हो नि त, मैले खासै मासु नै खान्न के, त्यही भएर काटकुट नै गर्दिनँ।
टेन्सन हो त्यसो वेरिङको टेन्सन गरिरहेको छ यार।
नैबुला क्या लान्छ नि?
कसरी लाने, ओह्रालो छ सबै, लाने घुटुट्टै जान्छ भुइँसम्म। अनि पुलसम्म गयो, पुलमा लिन आइज भने तिनीहरू आइहाल्छ डोरी लिएर, बाइकले तानेर लैहाल्छ। बाल रहेछ र टेन्सन छ र होइन। यस्तो कुराहरू पनि यार सबले सधैँ ल हो। माथि झर्ना हेर्छु गाइस, झर्ना यस्तो डब्बा छ। यो हाम्रो चाहिँ दुलेपानीको झर्ना है गाइस।
एउटा दिदी एउटा बहिनी। एउटा दिदी एउटा बहिनी झर्ना चाहिँ।
ल एउटा दिदी एउटा बहिनी रे, त्यस्तो झर्ना छ हाम्रोतिर। तपाईँहरूकोतिर छ? छैन। यस्तो मजा आनन्द लाग्छ कि गाउँको दृश्यहरू देख्दाखेरि मस्त एकदम आनन्द लाग्छ मलाई चाहिँ है। त्योहरू होइन, ओइ धन्य लडेको यार, लडेपछि लडेको भन्नुपर्छ यसलाई चाहिँ केही हुन्न।
भिप्स राम्रोसँग
अनि त्यो देखाउँछु। अनि जस मैले टोटल भिडियो किनकि आज अपडेट गर्न सकिनँ भने सुकाइ बाटो डेन्जर अप्ठ्यारो थियो नि त, अनि बाटो अप्ठ्यारो थियो, अनि अप्ठ्यारो कारणले चाहिँ मैले सबै भिडियोहरू लिगिनँ। त्यो कारणले चाहिँ जस जति छ जे छ त्यसमै रमाउनु होला, अनि स्किप नगरिकन हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि सब्सक्राइब गरिदिनु होला। हेर्नु कति कष्ट छ भिडियो बनाउनलाई, कि राति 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 फेरि पानी परेर टोपी लाउनुपर्छ।
पानी पऱ्यो बेस टोपी लगाउनु।
औ अनि अब यति बेला गएर होइन गएर च्याप्प सुत्नुपर्ने हुन्छ। Have a good night, bye bye. म आज चाहिँ भिडियो यहीँ इन्डिङ गर्छु। Bye guys.